वितरण कार्यक्रमका सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाई दुर्गा शर्माज्यू, विद्यालयका आदरणीय प्रकाश सापकोटाज्यू, त्यस्तै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका यस पुनपा 14का अध्यक्ष आदरणीय भीमप्रसाद गुरुङज्यू, त्यस्तै गरी ड्यासमा आसीन विभिन्न अक्षय कोषहरूका संरक्षक एवं दाताहरू, आमन्त्रित समाजका समाजसेवी व्यक्तित्वहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, म यसरी आज यहाँहरूको आमन्त्रणमा आफ्नो स्वर्गीय काका हेमन्त कुमार गुरुङको नाममा स्थापित मेरो आदरणीय बाजे जसबहादुर गुरुङद्वारा स्थापित अक्षय कोषको संरक्षकको हैसियतबाट आज यहाँहरूको अगाडि फेरि यसरी उपस्थित भएर प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई केही साना उपहारहरू, पुरस्कारहरू हस्तान्तरण गर्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठानिरहेको छु। मलाई आज त्यस्तो ठुलो घमण्ड महसुस भइरहेको छैन। मैले ठुलै विद्यार्थी भाइ बहिनीहरूलाई ठुलै चिज दिएँ, एकदमै प्रेसियस उपहार दिएँ भन्ने महसुस भइरहेको छैन। तर म बुझ्दछु, म जान्दछु विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कारको महत्त्व, पुरस्कारको महिमा, पुरस्कारको गरिमा कस्तो किसिमको हुन्छ, यसले पढाइमा, यसले सिकाइमा, शिक्षण सिकाइमा कस्तो किसिमको भूमिका खेल्दछ भन्ने कुरा मैले अहिले यहाँ प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई, आदरणीय अभिभावकजीहरूलाई उहाँहरूको अगाडि मैले अहिले बयान गरिरहनु पर्छ जस्तो मैले ठानिरहेको छैन। सिकाइमा, सिकारुलाई सिकाउने क्रममा धेरैभन्दा धेरै मनोवैज्ञानिकहरूले यही पुरस्कारकै माध्यमबाट सिकाउन सफल भएका थिए। चाहे त्यो ट्रायल एन्ड एररका प्रयत्न र भुलका थर्नडाइकले होस्, त्यस्तै गरी क्लासिकल कन्डिसनिङ जस्ता सिकाइका थ्योरीहरूको प्रतिपादकहरूले होस्, त्यो सिकाइ गराउन ती मनोवैज्ञानिकहरूले जनावरलाई प्रयोग गरेका थिए। जनावरलाई सिकाउन पनि पुरस्कारकै प्रयोगबाट चाहिँ सिकाउन सफल भएका थिए। थर्नडाइकले एउटा बक्समा, एउटा पजल बक्समा बिरालोलाई राखेर बाहिर राखिएको खाना आफै त्यो छेस्किनी खोलेर बाहिर आएर खान सक्ने बनाउनको लागि पुरस्कारकै प्रयोग गरिएको थियो। बक्सको ढोका बन्द थियो, बाहिर खाना राखिएको थियो, खानालाई पुरस्कारको संज्ञाको रूपमा राखिएको थियो। बिरालोले विभिन्न प्रयासहरू गर्यो, प्रयत्नहरू गर्यो, कतिपय भुलहरू पनि गर्यो, तर आफ्नो गल्तीहरूलाई सुधार्दै त्यो छेस्किनी आफै खोल्न सफल भएर बाहिर राखिएको खाना खान त्यो खाना प्राप्त गर्न सफल भएको थियो। मैले यो सन्दर्भ यस मानेमा यहाँ जोडिरहेको छु। पुरस्कारको महिमा, पुरस्कारको महत्त्व कति हुन्छ भन्ने कुरा थर्नडाइकले ट्रायल एन्ड एररमा प्रयोग गरेको त्यो प्रयोगबाट पनि सिद्ध हुन्छ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यक्रममा पनि पढिरहनु भएको छ। मैले यहाँलाई धेरै भनिरहनु पर्दैन। आज सबै भाइ बहिनीहरू पुरस्कृत हुन सफल हुनुभएको छैन। यो प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा एक दुई अङ्कको कारणले गर्दा केही प्राप्त गर्न असफल भाइ बहिनीहरूलाई पनि म तपाईँहरूले आज पुरस्कार प्राप्त गरेनौ, गर्न सकिन भनेर चाहिँ कति पनि हतोत्साह नभइदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। किनभने।